इकोनोमिक कुरा के हो भने नेपाललाई गरिब बनायो भने कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरो वेस्टर्नर्सहरूको पनि हो। जति गरिबी बढ्यो मान्छे त्यति नै ज्यादा क्रिस्चियन हुन्छ, यो वेस्टर्न हो। इन्डियनहरूको भनाइ के हो भने नेपाल जति गरिब हो इन्डियासँग यो डिपेन्डेन्ट, यो परनिर्भर हुन्छ भन्ने इन्डियनहरूको भनाइ हो।
आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। हामीसँग हुनुहुन्छ रेभरेन्ड हर्क खड्का, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई, नमस्कार छ।
जय मसीह, नमस्कार।
सर, एउटा भिडियो चाहिँ आएको छ, यहाँ चाहिँ के भनियो भन्दाखेरि चाहिँ गरिब भएपछि के अरे गरिब जति गरिब बनायो त्यति चाहिँ कन्ट्रोल गर्न सकिन्छ र त्यही गरिबीको कारणले चाहिँ धर्म प्रचार वा क्रिस्चियन बनाइन्छ भन्ने आरोप एउटा विशिष्ट व्यक्तिको रहेको छ। यसमा तपाईँको प्रतिक्रिया के छ?
वचन टेलिभिजन र विश्वास सरलाई धेरै धन्यवाद दिन चाहन्छु यो विषयमा मेरो व्यक्तिगत धारणा राख्ने अवसर मौका दिनुभएको लागि। अब मानिसहरूका आफ्ना आफ्ना विचारहरू, विद्वान अथवा विद्वान नभएका अथवा सबैका आफ्नो विचार त पक्कै पनि हुन्छ, तर विचार चाहिँ सही विचार कसरी प्रस्तुत गर्ने, सम्प्रेषण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि कहिलेकाहीँ चाहिँ पढ्दैमा लेख्दैमा सबै मान्छेले सबै बुझेको हुन्छ, ज्ञानी हुन्छ भन्ने कुरा पनि छैन। उहाँले आफ्नो विचार प्रस्तुति राख्नुभयो, उहाँलाई पनि आफ्नो विचारको लागि धन्यवाद दिनुपर्छ। तर उहाँले राख्नुभएको जुन विचार थियो त्यसले चाहिँ जुन कुरा राख्नुभयो यसले चाहिँ अलिकति सम्बन्धित निकायहरूमाथि ध्यान आकर्षण भएको छ। उहाँले चाहिँ नेपाल देश जति धेरै गरिब भयो, पश्चिमाहरूले क्रिस्चियन बनाउँछन्, नियन्त्रण गर्छन्, अनि धनी देशले नियन्त्रण गर्छन्, छिमेकी राष्ट्रहरूको ध्यान यो छ भन्ने कुरा चाहिँ
नियन्त्रण गर्छन् र क्रिस्चियन बनाउँछन्, त्यही गरिबी कारणले चाहिँ क्रिस्चियन बढ्छन् भन्ने उहाँको तर्क रहेछ।
क्रिस्चियन बनाउँछन्। अनि सबै कुरामा ल्याएर अन्तिममा क्रिस्चियनमै जोड्नुपर्ने, क्रिस्चियनमाथि नै थोपर्नुपर्ने यो अनौठो विडम्बना हाम्रो देशमा छ, चाहे साधारण मान्छेले होस् चाहे विद्वानले होस्। अनि अर्को कुरा चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ गरिब चाहिँ नेपालको जनता होइनन्। गरिबले चाहिँ के आफूले चाहेको धर्म संस्कृति मान्न पाउँदैनन्, यो चाहिँ एकदम दुःख लाग्दो कुरा छ। यदि हामी यो देशका सबै नागरिक, धनी गरिब सबै प्रकारको नागरिक एकै छौँ भने उहाँले त्यत्रो लेभलको मान्छेले, त्यत्रो स्थानको व्यक्तिले, दिग्गज व्यक्तिले चाहिँ गरिब व्यक्तिहरू भनेर गरिब बनाउने कुरा, गरिब व्यक्तिहरूमाथि भन्दाखेरि चाहिँ जनता जो चाहिँ आज हेर्दाखेरि चाहिँ नेपाल देश जो चाहिँ कतिजना हाम्रो चाहिँ हातमुख जोड्ने चुनौतीको कुरा छ, कतिवटा चाहिँ हाम्रो आम्दानीको हिसाबले कतिजनाको कमी छ, त्यो सङ्घर्षमा छन्, ती व्यक्तिहरूमाथि चाहिँ यस्तो शब्दहरू प्रहार गर्दाखेरि चाहिँ अलिक दुःख लाग्दो कुरा भयो र उहाँमाथि अपमान, उहाँहरूमाथि अपमान गरेको जस्तो लाग्यो। तर यसरी चाहिँ भन्न सुहाउँथ्यो होला सायद उहाँहरूलाई कसरी हामीले सबै क्षेत्रले, चाहे धार्मिक क्षेत्रबाट अथवा व्यापार गर्नेहरू क्षेत्रबाट, राजनीति क्षेत्रबाट, सामाजिक सबै क्षेत्रबाट, आर्थिक क्षेत्रबाट उहाँलाई स्वावलम्बन कसरी बनाउने, उहाँलाई चाहिँ उहाँहरूको आम्दानी स्तर कसरी बनाउने, जीवन स्तर कसरी उकास्ने भन्नेतर्फ चाहिँ त्यो विचार राखिदिएको भए, भनिदिएको भए कति खुसी हुन्थ्यो होलान् ती हाम्रा दाजुभाइहरू जसले चाहिँ सङ्घर्ष गरिराखेका छन्।
सर, अब यो हुँदै गर्दाखेरि नेपालमा 20% गरिबी भनिएको छ त्यसको डाटा अनुसार, होइन? अब 20% कम्तीमा पनि हुँदाखेरि 3 करोड लगभग छौँ, 3 करोडको 60 लाख जति हुन्छ। तर डाटामा चाहिँ फेरि क्रिस्चियनको डाटामा देखेको चाहिँ 5-6 लाख मात्र क्रिस्चियन छन्। यी सबै त क्रिस्चियन हुनुपर्ने हो नि, उहाँलाई आधार मान्ने हो भने त
अब उहाँले चाहिँ अब
यो त उहाँको कुतर्क जस्तो लाग्यो।
भौगोलिक राजनीतिको कुरा उहाँले निकाल्नु भएको होला र भौगोलिक रूपले अथवा चाहिँ संसारभरि जुन प्रकारको अहिले चाहिँ नयाँ समीकरणहरू बन्दैछ, नयाँ वर्ल्ड अर्डर बन्दैछ, त्यो कारणले उहाँले कतिवटा कुरा चाहिँ ल्याउनु भएको होला। सम्भवतः उहाँको क्षेत्रबाट कतिवटा कुरा चाहिँ सम्भव होलान्, त्यो उहाँको कुरामा देख्दाखेरि चाहिँ कतिवटा कुरा चाहिँ उहाँले विश्लेषण गर्नुभएको होला। तर यो सँगसँगै अहिले हेर्दाखेरि अमेरिका आफै चाहिँ आर्थिक रूपले सङ्घर्षमा छ, उसले नै आफ्नो हरेक व्यक्तिहरूको इन्कमको कुरा, आम्दानीको कुरा बढाउने कुरा गरिरहेछ। त्यहाँ कतिवटा कुरा चाहिँ आफ्नै जनताको त्यहाँ नै आफ्नो कामहरू मान्छेहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने कुरा गरिरहेछ भने यस्तो समयमा, यस्तो अवस्थामा सबै सङ्घर्षरत छन् देशहरू, आफ्नो समृद्धिको लागि कुरा गरिरहेछन् भने अब नेपालमा तपाईँले चाहिँ यस्तो कुरा उहाँले गर्नुभएको छ कि अब अरू देशले आएर के गर्छ, सबै क्रिस्चियन बनाउँछ, होइन? तपाईँले यता यसो उसो हिसाब गर्दाखेरि कति लाख बनाउनु भयो?
उहाँलाई 60 लाख बनाउनु उहाँको हिसाब अनुसार हामीले बनायो होइन, गरिबको रेखा पनि लगभग नेपालमा 60 लाख मान्छेहरू छन्, डाटाले बताउँछ गुगलले।
60 लाख। अब यस्तो छ, राष्ट्रिय जनगणनाको हिसाबले विभिन्न हाम्रा सङ्घ संस्थाले भनेको कारणले त अब 30 लाख त नै क्रिस्चियनहरू भइसक्यो भन्ने कुरा जनगणना बाहिर गुगलमा हेर्दाखेरि अस्ति पनि हामीले गुगलबाट दिइराखेको छ, कुनै संस्थाहरूले दिएको आँकडा अनुसार, होइन? तर नेपाल गभर्मेन्टको चाहिँ सर्वे अनुसार, सेन्सस अनुसार त जनसङ्ख्या थोरै नै छ। अब एक प्रकारले उहाँले चाहिँ नेपालमा त्यो हिसाबले हेर्दाखेरि अलिकति क्रिस्चियनहरू अथवा गरिब दुखी मानिसहरूले चाहिँ चर्चहरूबाट, क्रिस्चियन समुदायबाट चाहिँ अलिकति केही आशा चाहिँ उहाँमाथि राख्नुहोस् भन्न खोज्नु भएको कि जस्तो लाग्यो। किनभने उहाँहरू अरू अब अरू कसले गर्ने त? क्रिस्चियन समुदायमा एउटा जनसमुदाय छ, सङ्ख्या छ, त्यहाँभित्र गरिब दुखीलाई सहायता गरिन्छ, अपहेलित जनसमुदायलाई, जातलाई चाहिँ सम्मान गरिन्छ, welcome गरिन्छ, स्वागत गरिन्छ, सँगै उहाँहरूको विकासको लागि हामीले काम गर्छौँ भने सायद उहाँले चाहिँ त्यतातिर इङ्गित गर्नुभएको जस्तो लाग्छ। किनभने तपाईँको आशा चाहिँ अब चर्चमा छ, क्रिस्चियनहरू मात्रै छ र तपाईँले यो जनसङ्ख्या वृद्धि हुनको लागि त्यता चाहिँ उहाँले इङ्गित गर्नुभएको होला भनेर पनि एक प्रकारले लिन सकिन्छ। सिधै उहाँले भन्न सक्नु भएन। त्यस कारणले अब 60 लाख पुग्न त एक प्रकारले 30 लाख छन् भने त एकजनाले त दुईजना मात्रै चाहिँ मानिसहरूलाई सहायता गर्यो, मद्दत गर्यो, होइन, विकास गर्यो, उसको लागि प्रगतिको लागि काम गर्यो भने एकजना मान्छेले दुईजना मान्छेलाई निर्माण गर्नको लागि ठुलो कुरो हुन्न। र त्यसो भने त 20 लाख 20% जनसङ्ख्या त स्वत समृद्धिको बाटोमा फेरि जाने भए उनीहरूको लागि आशा पलाउँछ जस्तो लाग्यो।
अब 20% हुने हो भने त सेकेन्ड लार्जेस्ट चाहिँ ग्रुप बन्ने छ क्रिस्चियनको होइन। अब उहाँकै डाटाले गर्ने भने अब नेपालमा चाहिँ सरकार अनुसार त्यही 5,12,313 जना मात्र क्रिस्चियन छन्। यो सेन्ससले अलि नयाँ आएको सेन्ससबाट देखाएको छ। अब यो हुँदै गर्दाखेरि चाहिँ कति कुरा उहाँले भनेको कुरालाई काट्न पनि सकेको छैन, किन कति क्रिस्चियन त गरिबको रेखामुनि पनि छन् होइन। उहाँले भनेअनुसार चाहिँ त्यो अब सम्पूर्ण रूपमा चाहिँ सत्य छैन होइन। कति धनी मानिसहरू पनि क्रिस्चियन पनि भएका छन्, धेरै धनी मान्छे पनि छन् क्रिस्चियनहरू, र गरिबी रेखामुनि भएका मानिसहरू पनि कतिजना चाहिँ त्यो कारणले पनि आएका हुन् कि भन्ने उहाँको शङ्का, र उहाँले त सिधै क्रिस्चियनलाई टार्गेट गरेको देखिन्छ नि त। फेरि क्रिस्चियनहरू यहाँ बोल्न सकेका छैनन्,
कुरा चाहिँ के भयो भन्दाखेरि कुनै पनि मान्छेले कुनै पनि मानिसको धर्म परिवर्तन गर्न सक्दैन, गरिब होस् धनी होस्, यो कुनै भित्र हृदयको कुरा हो, त्यो परिवर्तन कसैले गर्नै सक्दैन, पैसाले गर्न सक्दैन, कसैले सक्दैन, यो सम्भवको कुरा नै होइन।
गरिब होस् धनी होस् सकिँदैन, पैसाले गर्न पनि सक्दैन, बुद्धिले सकिँदैन।
त्यस कारणले परिवर्तन गर्ने मान्छेलाई धर्म परिवर्तन गर्ने होइन, तर उसको जीवन परिवर्तन गर्ने हो।
उहाँले त्यही जीवन परिवर्तन धर्म परिवर्तन भन्नुहुन्छ उहाँले।
उसको जीवन, यो फरक कुरा हो। जीवन परिवर्तन, उनीहरूको हृदयको परिवर्तन त व्यक्ति स्वयंले गरेको हुन्छ, स्वयंले गर्नुपर्छ। कोही पनि मान्छे, संसारका कुनै पनि मानिसहरूले कसैको पनि धर्म परिवर्तन गर्न सक्दैन।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीहरूले यो बुझ्नु पर्यो, यो पछाडिको जुन सन्दर्भ छ, जुन तरिकाले विचार राखिएको छ, यो आफैमा राम्रो विश्लेषण अथवा राम्रो सम्प्रेषण होइन, अथवा ज्ञानको कुरा, सचेतनाको कुरा जसरी बाहिर ल्याएको छ, यो आफैमा उहाँको व्यक्तिगत विचार होला, तर पनि यो चाहिँ जुन समूह र लक्ष्य मानिसहरूलाई राखिएको छ यसमाथि राम्रो प्रकारको शिक्षा विचार राखिएन भनेर हामीले जान्नु पर्यो।
अब यो विचारलाई चाहिँ धेरै मानिसहरूले अहिले सुनिरहेका छन् कि वास्तवमा हो कि के हो भनेर मान्छेले कतिले चाहिँ आफ्नो धारणा पनि बनाइसकेका छन्। ओहो साँच्चै हो, क्रिस्चियनहरूले चाहिँ यो गरिबीहरूको मौका मिलेर गरिबहरूलाई चाहिँ धर्म परिवर्तन गर्छन् यिनीहरूले, त्यस्तै यही गरिबी चाहिँ उनीहरूको निम्ति चाहिँ यो उर्वर भूमि हो भनेर चाहिँ मानिसहरूले चाहिँ त्यो विचार चाहिँ हालिदिएको पनि देखिएको छ। र यसलाई चाहिँ कसरी चाहिँ सरल प्रकारले ऐन त भनिसक्नुभयो, अरू मानिसहरूलाई जो चाहिँ यो विचार पालिरहेका मानिसहरू छन् उनीहरूको निम्ति हामीले कसरी उहाँहरूलाई सम्झाउन सक्छौँ, बुझाउन सक्छौँ?
अब यतिखेरको समयमा वास्तवमा भन्ने भने सारा बौद्धिक वर्ग, सारा सामाजिक काम गर्ने, जसले चाहिँ गरिब दुःखीको लागि विकास गर्ने सङ्घ संस्था हृदय बोकेर जीवन अर्पण गरेका छन्, तिनीहरूमाथि ठुलो लान्छना लगाइएको छ, जसको सन्दर्भ जोडिएर आयो युएसएडको कारणले उहाँहरूको नैतिकतामाथि खेलवाड गरिएको छ।
नैतिक सङ्कट पनि छ। हजुर।
त्यस कारणले गर्दाखेरि यतिसम्म पत्रकारमाथि, व्यापारीमाथि, कलाकारमाथि, यस्ता सबै लेखकमाथि, यी सबैमाथि प्रहार गरिएको छ। यसरी त्यस कारणले हामीले जान्नु पर्यो कि सबैजनाले यो कुरा गलत हो भनेर बाहिर सबैजनाले प्रतिक्रिया दिइरहनु भएको छ। अनि यो विश्लेषण पनि वास्तवमा भने जसले विचारहरू पालिराख्नु भएको छ यो आफैमा गलत हो, यो गलत विचार हो। र कुनै पनि मान्छेले चाहिँ मानिसहरू क्रिस्चियन बन्न सक्दैन। त्यस कारणले उनीहरू आफै परिवर्तन हुनु पर्यो, आफै चाहिँ उनीहरूको हृदय आफ्नो इच्छा अनुसार उनीहरूले चाहेको जुनै पनि धर्म मान्छन्, मान्न पाउँछन्, त्यो अधिकार छ संविधानमा। त्यो कारणले गर्दाखेरि यो चाहे हामीले क्रिस्चियनको मात्रै कुरा नगरौँ, अरू सबै कुनै पनि, तर हामीले फोकस गरेको चाहिँ क्रिस्चियनहरूमाथि कुरा राखिएको छ। त्यस कारणले गर्दाखेरि जो मानिसहरूमाथि मानिसहरूले सेवाका कुरा, उनीहरूको विकासको कुरा, शिक्षाको कुरा, स्वास्थ्यका कुराहरू काम गरिएको छ, शिक्षाका कुराहरू गरिएको छ, उनीहरूको विकासको लागि हरेक मान्छे चाहिँ समृद्ध हुनुपर्छ, उनीहरूले शिक्षा पाउनुपर्छ, उनीहरूको नैसर्गिक अधिकारमा त्यो चाहिँ मानिसहरूले सेवा पाएछन्। यो प्रतिको उहाँको दुखेसो पनि जस्तो लाग्छ। उहाँले त्यो कुरा चाहिँ बाहिर ल्याउनु भएको छ र यदि उहाँले चाहिँ यत्रो 20% मानिसहरू अझै पनि चाहिँ उनीहरू चाहिँ विकास नहुन्, गरिबै हुन्, मानिसहरू चाहिँ अरू मानिसहरू धनीमानी मान्छेको लाचारै हुन्। अहिलेसम्म चाहिँ जो चाहिँ मानिस के छ, धनी मानिसको जोता प्रथा छ, के के छ, अनेक कुरा छ होइन। अनि मानिसको घरमा खेतबारी सबै गरिदिनु, यीबाट ननिस्क्युन् भन्ने विचारहरूतिर तेर्सिएको जस्तो लाग्छ।
जसले चाहिँ प्रभु येशूलाई अहिले विश्वास गरेका छन् होइन, उहाँले अब गरिबी कारणले धनी कारणले जुन भए पनि उनीहरू अहिले प्रभु येशूमा बढिरहेछन्, उनीहरूलाई त यो जुन उहाँको चाहिँ विचारले त होइन एकमाथि त हमला गरेको देखियो होइन, एउटा चाहिँ अवस्था देखिएको छ। यसलाई चाहिँ हामीले कसरी बुझ्ने, के गर्ने?
अब यस्तो छ, अब विश्वासी भएका मानिसहरूको आफ्नो आफ्नो जीवनको परिवर्तनको घटनाको परिस्थितिमा मान्छेहरू चाहिँ मानिलिउँ एउटा उदाहरण दिउँ, मान्छे चाहिँ यस्तो भयो कि कुलतमा लागेर त्यो जीवनमा लास्टमा अन्तिममा मर्ने स्थितिमा पुग्यो। त्यो मान्छेलाई चाहिँ कोही मान्छेले भेटेर जीवनको असल बाटो देखाइदियो, सुनाइदियो, त्यसले आशा पायो अनि त्यो मान्छेले आफूले खाइराखेका कुलतका चिजहरू सबै छोड्यो, उसको त्यो जीवन त्यसरी परिवर्तन भएको छ। मान्छे अथवा कुनै मान्छेहरू छन् यस्तो अवस्थामा आयो, अब यो चाहिँ आधुनिक जमानामा चाहिँ अब माथि स्वर्गीय सुपर नेचुरल पावर शक्तिका कुराहरू कतिपल्ट वैज्ञानिक मान्छेले, विज्ञानका मान्छेले कतिवटा विश्वास नगर्लान्, त्यस्तो परिवर्तन निको भएका कुराहरू आएको छ। उनीसँग यस्तो आत्मबल र विश्वास आयो कि येशूले निको पार्नुहुन्छ भनेर, त्यो विश्वासले उसलाई के गर्यो, निको पार्यो। उसले जीवन नयाँ पाएको छ र दोस्रो जीवन पाएको छ। अब पुनः जीवन पाइसकेपछि उसले के गर्यो, जीवनमा येशूको बाटो हिँडेको छ, येशूलाई पछ्याएर। अब यस्ता मानिसहरू छन्, कोही कोही धनी मानिसहरू छन्। यसरी भनौँ न, तपाईँले लिच्छवी कालमा अगाडिमा स्वर्णिम युग भनेर भनिन्छ, त्यतिखेर इसाईहरूलाई राजाहरूले बोलाउनु भएको छ,
welcome गरेका छन्।
Welcome गरेका छन्। राजा रजौटाले सेवा गर्नलाई, शिक्षा दिनलाई, औषधि मूल्य गर्नलाई यसरी चाहिँ उहाँले निमन्त्रणा दिनुभएको छ, welcome गर्नुभयो।
अतुलनीय योगदान छ क्रिस्चियनहरूको स्वास्थ्य र यो गरिबी उहरूमा उठाउनको निम्ति।
तपाईँले अर्को पनि कुरा गरौँ न, त्यही खानदानमा, त्यत्रो ठुल्ठुलो खानदानमा परिवर्तन भएका ज्ञानी शाह जस्ता दिग्गज व्यक्तिहरू, शाह खानदानका व्यक्तिहरू परिवर्तन भएर आउनुभयो,
राजाहरूको खानदानबाट
राणा खानदानबाट परिवर्तन भएर आउनुभयो।
उनी त गरिब भएर आएकी होइनन्
उहाँहरू त गरिब हुनु नथ्यो नि त, उहाँ सब
आर्थिक रूपमा। आर्थिक रूपमा त हामी सबै गरिबै होला।
होइन, तर मान्छेलाई खानाले मात्रै, भोजनले मात्रै उनको पेट भरेर उनीसँगको ईश्वरसँगको सम्बन्ध, आत्मिकी हृदयभित्रको सम्बन्ध त अरू चिजले पुरा गर्दैन।
हो हो।
त्यो परमेश्वरले, ईश्वरले, सृष्टिकर्ताले मात्रै पुरा गर्न सक्नुहुन्छ।
सर उहाँको यो जुन भनाइ छ नि, यो भनाइलाई आत्मिक रूपमा हेर्दा त ठिकै जस्तो पनि लाग्छ, किनकि मान्छे आत्मामा गरिब भएको कारणले चाहिँ उन्नति खोज्ने हो, प्रगति खोज्ने हो।
अब उहाँ यस्तो भयो, उहाँ
यसलाई किनकि परमेश्वर आफैले भन्नु भने धन्य आत्मामा दीन हुनेहरू भनेको गरिब हुनेहरू।
होइन, उहाँले त यसरी भन्नु, उहाँ त शरीरमा पो गरिब हुने कुरा गर्नुभयो त, शरीरमा गरिब भएकाहरू भन्नुभयो, आत्मामा भन्नु भएन। उहाँलाई त आत्माको कुरा त उहाँलाई थाहै छैन।
यो आत्मिक रूपमा चाहिँ यो चाहिँ बुझाउने के अरे बुझ्न मिल्छ मिल्दैन यसलाई चाहिँ?
अब यस्तो छ, वास्तवमा मानिसहरू चाहिँ
तिनीहरूले स्वर्ग राज्य प्राप्त गर्ने लेखाएको छ।
होइन, त्यो त आत्मामा त्यो खोज्ने कुरामा आत्मामा दिन दुखी हुनेहरूले प्राप्त गर्ने कुरा ईश्वरलाई देख्ने छन् होइन।
गरिब भनेको त दिन भनेको त गरिब त हो नि।
तर दिन दुखी भनेको तर शरीरमा यहाँ भनेको छैन, आत्मामा भनेको छ।
आत्मामा दीन हुनेहरू।
तर एउटा कुरा तपाईँले ल्याउनु भएको कुरा चाहिँ मानिसलाई जब चोट पर्छ त्यतिखेर मान्छेले एकपल्ट सोध्छ, गरिब दुखी अवस्थाहरूमा त्यतिखेर मान्छेले मद्दत खोज्छ, सहारा खोज्छ, सहयोग खोज्छ मान्छेको मन। त्यतिखेर जब मानिसहरूले चाहिँ उसको लागि आशा दिने कामहरू गर्छन्, जीवन बाँच्ने कुरा, त्यो जीवन मर्न फाल्नु यस पृथ्वीभन्दा उसले चाहिँ बाँच्न आशा गर्न अब भोलिको दिनको लागि चाहिँ ऊ जिउन खोज्छ भने त्यो मान्छे पक्कै पनि त्यहाँ जान्छ। त्यसको मतलब चाहिँ इसाईहरू मात्रै किन हुनु पर्यो त?
पक्कै।
इसाईहरूले मात्रै त्यस्तो गर्छन् भनेर किन भन्नु पर्यो त? अरूलाई पनि भन्न सकिन्थ्यो होला नि त। त्यस कारणले
हजुर,
इसाईहरूसँग यस्तो परमेश्वर हुनुहुन्छ जो तपाईँहरूको पनि हुन सक्नुहुन्छ, जो सबैको हुन सक्नुहुन्छ, सबैलाई सृष्टि गर्नुभएको।
सबैको।
यो गरिबहरूलाई मात्रै होइन, धनी हुनुलाई धनीहरूलाई पनि।
हजुर।
उहाँहरू शरीरमा धनी हुनुहोला भौतिक रूपले, तर उहाँ आत्मामा गरिब हुन सक्नुहुन्छ। त्यस कारणले यो चाहिँ मानिसहरू जो आत्मामा दुखी छ, ईश्वरभन्दा टाढा छ, त्यसले खोजेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो हृदय चाहिँ साँच्चै नै त्यो ईश्वरलाई पुकारिराखेका होलान्, भित्रबाट खोजिराखेका होलान्, त्यो मौका अवसरमा उनीहरूको जीवनको लागि आशा आएको छ। यो कुरा चाहिँ हामीले भन्नु पर्यो।
सर यो क्रिस्चियनहरूले चाहिँ यो गरिबी उन्मूलनको निम्ति, गरिबीको रेखामुनि रहेका क्रिस्चियनहरूको निम्ति र अरू मानिसहरूको निम्ति जो चाहिँ नन क्रिस्चियन हुनुहुन्छ, क्रिस्चियनहरूको पहल कस्तो छ अहिले, तपाईँले कस्तो देखिरहनुहुन्छ?
इसाईहरूले इतिहासदेखि नै नेपालमा गरिब हाम्रो देशका हामी सबै मानिसहरूको लागि चाहिँ जनताको लागि सुरुदेखि तब जबसम्म 1950 देखि सुरु भएर जब चाहिँ इसाईहरू यो देशमा आउनलाई अनुमति भयो, त्यसदेखि नै युनाइटेड मिसन टु नेपाल सुरु भएर सरकारले यी विभिन्न क्षेत्रमा स्वास्थ्य, शिक्षा, त्यसपछि औद्योगिक कुरादेखि तपाईँले चाहिँ बिजुली, यी सबै क्षेत्रमा चाहिँ सरकारको अनुमतिमा लगानी गरेर मानिसहरूलाई विकासको लागि गरेको छ। तपाईँले यसरी पनि भनौँ, युनाइटेड मिसन टु नेपालले सहायता गरेर धेरै मानिसहरूले डक्टर पढ्न गए नेपालमा, त्यो डक्टरको खाँचो पुरा गरे। आज ती मान्छे त इसाई भएनन् नि, क्रिस्चियन भएनन् नि,
क्रिस्चियनको पैसाले डक्टर भए।
इन्जिनियर त भएनन् नि, उनीहरू पढेर आए तर देशलाई सेवा गरे नि। तिनीहरूलाई के क्रिस्चियन र इसाई बनुन् भनेर भनेको थियो र? आज पनि धेरैले चाहिँ यसरी चाहिँ सरसहयोग पढ्नको लागि चाहिँ शिक्षाको लागि चाहिँ स्कलरसिपको कुरा विभिन्न कुरा गरिरहनु भएको छ। उहाँले चाहिँ तिमीले धर्म परिवर्तन गर्नुहोस् भनेको छ र? त्यस कारणले गर्दा सानोभन्दा सानो तपाईँले गाउँ गाउँमा जानुहोस्, चर्चले क्रिस्चियनले सानोभन्दा सानो हाम्रो खेतीपातीका कुरादेखि लिएर मानिसहरू गएर सँगसँगै सहायता गरेर सिकाएर अगाडि बढेका छन्।
चर्चहरूले काम गरिरहेछ गरिबी उन्मूलनमा, गरिबी रेखा माथि ल्याउनलाई चर्चको।
हाम्रो देशको विकासको लागि हाम्रो देशको विकासको लागि यो महत्त्वपूर्ण काम भइराखेको छ, जो चाहिँ मण्डलीबाट क्रिस्चियनहरूबाट आशा छ।
यो क्रिस्चियनहरूको प्रभाव चाहिँ बढी बढेको कारणले, क्रिस्चियन वा बढेको कारणले चाहिँ समस्या चाहिँ अरू मानिसहरूले चाहिँ अलि चाहिँ प्रश्न गरिरहेको देखिन्छ सर।
यो चाहिँ यस्तो छ, किन भन्दाखेरि तपाईँले जब चाहिँ चर्चमा जानुहुन्छ नि, चर्चमा देख्नुहुन्छ नि, चर्चमा देख्दाखेरि तपाईँले ती मानिसहरूको जीवनशैली परिवर्तन गरेको, त्यो गाउँमा यस्तो तरिकाले हिँडेका, गाउँको लागि मानिसले होच्याएका, थिचिएका, मान्छेले चाहिँ अपमान गरिएका, मूल्य नठानेका यस्ता मान्छेदेखि लिएर गण्य मान्य माथिल्लो तहसम्म भएका व्यक्तिहरू इसाई प्रभुमा विश्वास गर्नुभएको छ।
हजुर, सबै तह तब्काका मानिसहरू,
सबै तपाईँले अहिले विभिन्न ठाउँमा चाहिँ वडा अध्यक्षहरू हुनुहुन्छ।
जस्तै कि अन्जु पन्त गरिब भएको कारणले उनी क्रिस्चियन भएकी हुन् त,
अन्जु पन्तको गवाई त युट्युबमा सबैले सुन्न सक्नुहुन्छ नि।
छ्यापछ्यापै छ।
उहाँलाई त्यतिखेर उहाँलाई गीत गाउने मान्छे त्यस्तो विक्षिप्त अवस्थामा, उहाँहरू चाहिँ पारिवारिक रूपले दुखित अवस्थामा, उहाँको स्वर सबै गएको बेलामा कस्तो अवस्था हुन्थ्यो होला त्यो जो चाहिँ त्यही गायकीबाट जीवन जिउनु पर्ने मान्छेलाई।
भयानक उनी स्वर गुमाएकी अवस्थामा थिइन्।
उनले भन्छन्, प्रभु येशूले मलाई के गर्नुभयो? स्वर दिनुभयो, होइन?
पक्कै।
त्यस कारणले गर्दा मानिसको, हरेक मानिसको त्यो जीवनको कथा सुन्नुपर्छ, उनको जीवनको अवस्थालाई बुझ्नुपर्छ।
भनेपछि मान्छेको मनमा विचारमा आयो भन्दैमा फ्याट्टै बोलिहाल्नु हुन्न भन्ने यो भनाइ चाहिँ तपाईँको यो अन्तर्वार्ताबाट थाहा भयो।
होइन, नेपालमा जे पनि बोल्न पाइन्छ, जे पनि भनिन्छ, अनि जे पाक्छ त्यही चाहिँ जसले जे धेरै हेर्छन्, जसको विरुद्धमा धेरै बोलिन्छ अनि त्यसको बारेमा बोल्ने हो।
विचार आउँछ, एउटा मनमा आउँछ, त्यो फ्याट्ट बोलिदिने।
तर कालान्तरमा आजसम्म तपाईँले मूल्याङ्कन गर्नुहोस्, जसले इसाईको विरुद्धमा बोल्ने भनेको त हामी सबैलाई, तपाईँलाई पनि हामीलाई पनि बनाउने सृष्टिकर्ताको विरुद्धमा बोलेको। बाइबल धर्मशास्त्रमा त लेखेको छ, त्यो त तिमीहरूको लागि होइन, मेरो लागि तिनीहरूले गर्दैछन्। त्यस कारणले त्यो दुखित को हुँदो रहेछ? सृष्टिकर्ता ईश्वर हुनुहुँदो रहेछ। त्यसले गर्दा तपाईँले हेर्नुहोस्, नेपालको राजनीतिमा यस्तो प्रकारको अभियान चलाएर, इसाईको विरुद्धमा अभियान चलाएर हिँड्दाखेरि मानिसले थुप्रै कुरा गुमाउनु परेको छ। राजनीतिमा परिवर्तन कुरा भएको छ, असफल भएका छन्, जितेको छैनन्, लथालिङ्ग भएको छ, उनीहरूले त्यो एजेन्डा छोड्नु परेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँलाई यो पनि भनौँ न, अमेरिकामा किन चाहिँ ट्रम्पले राजनीतिक मान्छे हुँदाहुँदै पनि आज हाम्रो देशमा अग्रजहरूले स्थापना गरेको त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ भनेर किन लागे? राजनीतिक मान्छेलाई त्यो खाँचो थिएन, उनीहरू त सबैसँग मिल्न सक्थे नि। उनीहरूले सबै बुझिसके, पोस्ट मोडर्न इन्डस्ट्रीलाई सबै वर्ल्ड संसारका सबै कुरा बुझे। तर यी कुराले के हुने रहन्छ? पैसाले नै हुने रहन्छ, संसारमा जति लडेर नि हुने रहन्छ, केहीले हुने रहेछ भने ईश्वर छैन भने हाम्रो अस्तित्व छैन।
ल सर, समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
जय मसीह, नमस्कार।